पुजापाठ सकिए पछाडि यो एक काम गर्नुहोस्, बल्ल तपाईलाई पुजापाठ गरेको पूर्ण फल प्राप्ति हुन्छ। मित्रहरू, हामीहरूले के गर्ने त जसले गर्दाखेरि तपाई हामीले गरेको पुजापाठको पूर्ण फल प्राप्त हुन्छ, आज म यो विषयमा हजुरहरूलाई बताउँदैछु। धेरै भक्तजनहरूले, धेरै सज्जन वृन्दहरूले मलाई भन्नुहुन्छ, गुरु म बिहानभरि पूजा गर्छु, म फलानु फलानु भगवानको मन्त्र जप गर्छु, म यो यो काम गर्छु, तर पनि मलाई कता न कता पूजापाठ गरेको जुन किसिमको फल मिल्नुपर्ने हो त्यो फल मिलेको छैन कि जस्तो भाव हुन्छ, मलाई लाग्छ, त्यस्तो लाग्छ। गुरु, यसको विषयमा तपाईले के गर्दाखेरि मलाई हामीहरूलाई पूजापाठ गरेको पूर्ण फल प्राप्ति हुन्छ यसको विषयमा बताइदिनुहोस् भनेर धेरैले जिज्ञासा राख्नुभएको हुन्छ। त हजुरहरूलाई म आज अत्याधिक सरल एउटा उपाय बताइदिन्छु जसले गर्दाखेरि हजुरहरूले पुजापाठ गरिसके पछाडि यो गर्नुहुन्छ भने त्यसको पूर्ण फल तपाईहरूलाई प्राप्त हुन्छ। हेर्नुहोस्, हामीले पुजापाठ गर्दाखेरि विभिन्न तरिकाबाट कसैले पुरै जानेर पूजा गरौँला, कसैले नजानिकन अर्थात् आफूले जे जानेको छ त्यसैले पूजा गरौँला। पुजापाठ भनेको भावसँग सम्बन्धित हुन्छ। व्यक्तिले जानेको मान्छेले त पुरै मन्त्र भनेर अथवा पुरै विधि विधानले पूजा गर्ला, तर त्यो मन्त्र नजानेको मान्छे, त्यो पुरै नियम नजानेको मान्छेले पनि आफ्नो भावबाट चाहिँ उसले पूजा गरिराखेको हुन्छ। वास्तवमा हामीहरू कसैले पनि भगवानको पूर्ण रूपमा पूजा आराधना गर्न सकिँदैन। हेर्नुहोस्, जति नै गर्छु भने पनि, जति नै विधि पुर्याउँछु भन्दा पनि केही न केही कुराहरूको त्यहाँनिर छुटपुट भएको हुन्छ। त्यसैले हामीहरूले अन्तिममा भगवानको एउटा स्तोत्र छ, भगवानसँग क्षमा माग्ने एउटा स्तोत्र छ। यो स्तोत्र हामीहरूले चाहिँ भगवानको अगाडि चाहिँ भन्दछौँ, भगवानसँग प्रार्थना गर्दछौँ भने हामीहरूले गरेको पूजापाठमा यदि कुनै पनि कुराको कमी भएको रहेछ भने पनि हामीले पूजा गर्न जानेनौँ, भगवानलाई बोलाउन जानेनौँ, बिदा गर्न जानेनौँ अथवा कुनै कुरा चढाउन चाहिँ भुल भयो भने पनि हामीहरूलाई त्यो पूजा गरेको पुरै पूर्ण फल हामीहरूलाई प्राप्त हुन्छ। यो मन्त्र जसलाई क्षमा मन्त्र भनिन्छ, जुन मन्त्रले चाहिँ भगवानसँग हे परमेश्वर, हे भगवान, हे परमेश्वरी, मैले गरेको पूजाबाट तपाईले मलाई पूर्ण फल दिनुहोस् है, म अज्ञानलाई मत्समः पातकी नाच्ने, म जस्तो पापी, म जस्तो पातकी कोही पनि छैन, तपाईहरुलाई थाहा छ, त्यसैले यथायोग्यम तथा कुरु, म जति फल दिन तपाईले चाहिँ योग्य ठान्नुहुन्छ त्यति नै फल दिनुहोस् भनेर हामीहरूले प्रार्थना गरेका हुन्छौँ। त यो मन्त्र तपाईहरुले चाहिँ सबैले सिक्नुहोला। ओम आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वरः। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं जनार्दन यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। यत्पूजितं मया देव परिपूर्ण तदस्तु मे। हे भगवान, हजुरलाई मैले आवाहन गर्न पनि जान्दिन, हजुरको पूजा गर्न पनि जान्दिन, विसर्जन गर्न पनि जान्दिन। मन्त्रहीनम क्रियाहीनम, न त मलाई मन्त्र आउँछ न त मलाई यसको क्रिया आउँछ। हे जनार्दन, हे भगवान, हे परमेश्वरी, मैले हजुरको जसरी पूजा गरेँ यो पूजालाई तपाईले परिपूर्णम तदस्तु मे, यो पूजालाई चाहिँ तपाईले परिपूर्ण गरिदिनु होला, यो पूजाको चाहिँ पूर्ण फल मलाई प्रदान गर्नुहोला भनेर यो मन्त्रले तपाईले अन्तिममा प्रार्थना गर्नुहोस्। तपाईको पूजा पाठ तपाईले जे गर्नुभएको त्यसको तपाईलाई बल्ल पूर्ण फल प्राप्त हुन्छ। जो व्यक्तिले चाहे ठुलो पूजा होस्, चाहे त्यो बिहानमा गरिने पूजा होस्, चाहे त्यो मन्दिरमा गरिने पूजा होस्, यदि पूजा पाठ गरिसके पछाडि अन्तिममा यो मन्त्रको जप गर्दैन, यो मन्त्रले प्रार्थना गर्दैन भने त्यसको पूजा पाठ अधुरै रहन्छ। किनकि हामीले जति गर्छौँ भन्दा पनि विभिन्न किसिमका त्रुटि भएका हुन्छन्। त्यसैले यो मन्त्रको अवश्यमा अब सबैले जप गर्नुहोला। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं जनार्दन यत्पूजितं मया देव परिपूर्ण तदस्तु मे। यत्पूजितं मया देव परिपूर्ण तदस्तु मे। यो मन्त्रलाई कण्ठ गरेर, यसलाई कण्ठाग्र गरेर चाहिँ पूजा गरिसके पछाडि, मन्त्र जपिसके पछाडि, कुनै पाठ गरिसके पछाडि मन्दिरमा गएर पनि यति भन्नुहोस्, तपाईलाई भगवानले तपाईलाई दर्शन गरेको पूर्ण फल अवश्यमेव प्रदान गर्नुहुनेछ। त सज्जन वृन्दहरू, धेरैको यो जिज्ञासा रहेका कारणले आज मैले यस विषयमा हजुरहरूलाई केही जानकारी गराउने जमर्को गरेँ। हजुरहरूलाई हाम्रो जानकारी कस्तो लाग्छ, जस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ अनि जानकारी गराउनुहोला। भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुरहरू आफ्नो घर परिवारमा अथवा आफन्तकोमा, गाउँमा, ठाउँमा कहीँ श्रीमद् भागवत महापुराण सप्ताहकै लगाउन खोज्नु भएको छ कथा प्रवचन भने तपाईले हामीलाई निमन्त्रणा दिन सक्नुहुनेछ। तपाईहरूले आफ्नो कथा हाम्रो मुखबाट कथा प्रवचनहरू सुन्न सक्नुहुनेछ। त्यसको लागि सम्पर्क नम्बर 9742330025, फेसबुकमा एकलव्य आचार्य हाम्रो आइडी रहेको छ, त्यहाँ गएर पनि तपाईँ जोडिन सक्नुहुनेछ। भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण भक्तजनमा हृदयन्त नमन व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।